दार्जिलिङ डिस्ट्रिक्ट अन्तर्गत पर्ने थर्बुको चिया बगान हो यो। यहाँबाट हामी जाँदैछौँ उकालो। तपाईँहरू दार्जिलिङ टी भनेर चिन्नुहुन्छ नि, हामी उकालो लाग्दैछौँ, जान्छौँ उकालो थोरै। घडी तिमीले मोबाइल यहाँ छ नि, टाइम हेरेर पर्थ्यो। हजुर, उकालो बाटो छ, चियाको हरियो बगान माझबाट हिँड्दैछौँ हामी। साइडमा बस्ती होइन, इन्डियन बस्तीहरू यसरी बसेको हुन्छ नि, यो साइडमा बस्ती, बाटो यस्तो मजाको चिटिक्क परेको छ होइन। यो गाउँ हो र पनि यस्तो दामी दामी छ।
यसरी सार्नुपर्छ।
यहाँ हेर्दैछु उहाँको गार्डनमा माथि टपमा। यो चाहिँ, यो त मल्टिफ्लोरा राख्नु भएको होला होइन?
यत्रो यत्रो 150 गर्छ बजारमा। यो मिक्स छ। अब मल्टिफ्लोरा चाहिँ आउँछ यो।
ए हजुर हजुर, हेर्नु न यसको कलर,
अन्त यो कटिङलाई साह्रो भने पिङ्क निक्लिँदो रहेछ हो।
यो झन् त्यस्तै राम्रो हेरेर
लास्ट इयर यो खालको थिएन मेरो।
आफै आयो। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। आज चाहिँ भने लगभग 9 बज्न लागेको छ। हामी एकैछिन त्यो पारी डाँडा अहिले त देखिँदैन, कुहिरोले ढाकेको छ। हामी मिरिकतिर लाग्दैछौँ। केही फुलका पटहरू, एक दुईवटा फुलको बिरुवाहरू, त्यस पछाडि सामान्य थोरै सामग्रीहरू किन्नु छ, त्यसैले हामी दुईजना जाँदैछौँ। छोरी चाहिँ घरमै रहने अरे आज, उसको सामान्य काम छ। हामी दुईजना जाँदैछौँ। नानी हामी गयौँ ल, नानी चाहिँ भित्र छ। अब हामीले चाहिँ घाँसपात सबै सिद्ध्याएर हिँडेको। भिडियो हेर्दै गर्नुहोला। हामी यहाँ बाटोमा देखिने प्राकृतिक कुराहरू तपाईँहरूलाई देखाउँदै जानेछौँ। हाम्रो भिडियो पक्कै पनि आज राम्रो हुनेछ, तर मौसम खुलेको छैन, त्यस कारणले गर्दा अलिकति असहज चाहिँ हुन्छ होला होइन। राम्रो दृश्यहरू चाहिँ देखिँदैन होला, पानी पर्दैन भन्ने आशा पनि छ। छाता चाहिँ बोकेको छौँ हामीले अनि जाँदैछौँ हामी होइन। कति बेला पुग्छौँ अनि त्यो सबै कुराहरू हामी तपाईँहरूलाई देखाउँछौँ। आज बा घरमा खेताला चाहिँ आउँछ, आयो भने नानीलाई भनिरहेको छौँ भन्नु चाहिँ होइन, दाउरा ओसार्ने खेताला। ल जाउँ।
अहिले पर्खी त आएन।
दिपाहरू लाग्यो अब अगाडि। दिपा चाहिँ हामी दुईजना मात्रै छौँ आज। छोरी चाहिँ नजाने भन्यो, उसलाई चाहिँ के पो ल्याइदिनु भनेको छ
कुनै के के भन्यो?
उसले त खै के भन्यो भन्यो। ए त्यो इथर केबल सम्झ ल हौ, इथर भनेर त्यहाँबाट केबल बनाइ माग्नुपर्ने छ, मैले बोकेको छु, तिम्रो पर्दैन, नानीलाई चाहिन्छ नि।
मेरो ल्याइन त।
ल हामी जाँदैछौँ, भिडियो हेर्दै गर्नु होला। घरदेखि मुनतिर छौँ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। हामीलाई माया गर्न हुन चाहिँ अनुरोध गर्छौँ। हामी लाग्दैछौँ अब यहाँबाट। टिप्दै रहेछ तल चाहिँ, यहाँ तल आइपुग्यौँ हामी हिँड्दै हिँड्दै हिँड्दै। अब गाउँ काटेर जानुको लागि हामीलाई निकै टाइम लाग्छ। त्यस पछाडि तल मेची खोला काटिन्छ, अनि मेची खोला तरेपछि चाहिँ उकालो बाटो सुरु हुन्छ। त्यहाँबाट चाहिँ पसिना पुस्दै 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 गाडी भएकोसम्म पुग्नुपर्छ।
गोलाई
हामी सधैँ यता तेर्सो बाटो जान्थ्यौँ, योपालि चाहिँ ओह्रालो गएको क्या। दुईवटा छ नि त पारी जाने बाटो पनि, तेर्सो बाटो र ओह्रालो बाटो, दुइटै बाटोबाट मेची खोला चाहिँ तर्नै पर्छ। नेउल बास्दैछ यहाँनिर, ऊ माथि कहाँ बसेको छ नेउल बासेको।
मेची खोला त सिधै तर्नुपर्छ।
यहाँबाट ओह्रालो गएको क्या आज चाहिँ। मौसम खुल्नु हो भने चाहिँ यस्तो दामी हुन्थ्यो कि, के गर्नु र मौसम नखुलिदिएर। नेउल कस्तो बास्यो। हामीले बाटोमा रोपेको थियौँ कल्की, कति मजाले फुलेछ यी।
फुल्न आँटेको छ, सबै फुल्दैछ, कति राम्रो देख्छ होला।
मौरी हेर हौ कस्तो दामी। ऊ तल पनि फुलेछ एउटा, यहाँ एउटा फोटो खिचौँ न कल्कीसँग, यस्तो मजाले फुलेछ कल्की। सनाई फुल त कति मजाले फुलाउनु भएछ निनीले बाटैभरि। यता पनि रहेछ नि कल्की, तर यो चाहिँ फुलेन रहेछ, ऊ त्यो ठुलो भइकन पनि। एजिलले पनि रोप्नु भएछ बाटो बाटो। यहाँ बरु निनीले धेरै फुल रोपिसक्नु भएछ है बाटोमा। आहा ल कति मजाले यसरी नै सबैले बाटो स्याहारिदियो त। बाटो बाटोमा यहाँ फुल यहाँ निनीले रोप्नु भएको के त। हामीले बाटोमा फुल रोप्ने गरेको छौँ नि त, बाटो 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 आफ्नो जहाँ जहाँ छ बाटो त्यहाँ त्यहाँ फुल रोप्छौँ नि त। मैले चाहिँ मेरो भेगमा निरकमल रोपेको छु। अरू सबैले यसरी आफ्नो क्षेत्रको बाटोलाई स्याहार गर्यो भनेदेखि त धेरै राम्रो हुन्छ नि। बाटो स्याहार गर्नु पनि तर रिक्वेस्टै गर्नुपर्छ के हो।
मान्छेले बुझ्दै बुझ्दैन नि, खेरो समय खेरो गएको जस्तो गर्छ क्या आफ्नो ठाउँको बाटोहरू सफा गर्नु।
तर अब यो एकचोटि चाहिँ सबै लाग्ने चाहिँ भन्दैछु खाना लागि।
बाटो लाग्नुपर्छ नि, त्यो बिग्रिएको छ अनि बाटो।
यता त कुलै कुद्दै के हो?
बरु यता रहेछ हौ, त्यो कुलो त्यहाँदेखि उता कटाउनु पर्ने रहेछ।
ए होइन थिएन हौ।
यता त राम्रै छ नि बाटो, यो पछिल्लो पिरियडमा बनाएको। कस्तो मजाको चिया बगान देख्दो रहेछ ऊ तलको। हामी यहाँ काकाहरूको घरमा आइपुग्यौँ अहिले चाहिँ। यहाँदेखि चाहिँ निकै ओह्रालो छ बाटो। अब चाहिँ अलिक खुल्यो है पारी चाहिँ मौसम हेर न, खुल्नु हो भने यहाँबाट प्रष्ट देखिन्थ्यो पारीको दृश्यहरू। काकीले सिटी लाउनु थाल्नुभयो, खाना पाक्यो है यहाँ त। कस्तो मजाले झ्याउकिरीको आवाजहरू आइरहेको छ, सुन्नु हुँदैछ नि यता तलबाट झ्याउकिरीको आवाजहरू। अस्ति यहाँ आएर पनि एउटा भिडियो बनाएर गएको। यो चाहिँ हाम्रो आले खेत। अस्ति यहाँनिर आलु खनेको पनि मैले भिडियो बनाएको थिएँ नि। यिनीहरूले खोर्सानी किन योपालि रोपेको छैन
वैशाखमा भन्ने जस्तो लाग्छ।
हो र? यो ठाउँ त कस्तो मजाको खुल्ला छ नि त, त्यो भएर मैले यहाँनिर क्यामेरा अन गरेको। मजाको छ क्या यो ठाउँ, कस्तो क्लियर छ।
चिया चाहिँ आधी टिपेको
यहाँ त टिपिसकेको जस्तो छ त चिया।
उँधो टिपेको
यो हाम्रो माइला दाईको चियाबारी है, यो माइला दाजुको चियाबारी लागिँदैछ ओह्रालो। आवाजहरू सुन्नु हुँदै होला, कस्तो मजाको छ, मिठो छ। यहाँ पनि कराउनु थाल्यो अर्को। यति बेलाको मौसम त नि, तर हुनु त घाम लाग्यो भए हामीलाई साह्रो पर्थ्यो होला हौ। ल अब यहाँबाट चाहिँ हामी बाटो छोडेर लाग्दैछौँ सर्टकट। यहाँबाट हेर्नुहोस् ल ओह्रालोको दृश्य, यस कस्तो छ नि ओह्रालो, कस्तो मजाले तल कुत्रुके चरा कराइरहेको रहेछ। अब यहाँबाट चाहिँ हामी ओह्रालो लाग्छौँ। ओह्रालो ओह्रालो बाटो, यहाँबाट ओह्रालो। यहाँको पनि रुख ढालेछ, छ्याङ्ग भएछ है। सबै रुख ढालेपछि त छ्याङ्ग। हेर्नुहोस् है कस्तो छ, यस्तो तल तलको दृश्यहरू। यहाँ चाहिँ हाम्रो गिरी परिवारहरू बसोबास गर्नुहुन्छ यो क्षेत्रमा चाहिँ। अनि यतातिर पनि देखिन्छ नि, यतातिर पनि दामी छ नि ठाउँ। यता चाहिँ छेत्रीहरू बस्नुहुन्छ, फेरि छेत्रीहरू लिम्बूहरू पनि छ, मिश्रित छ क्या हाम्रो समाज। मजा आउँछ बस्न यहाँ, सबै प्रकारको संस्कार संस्कृतिहरू हामी यहाँ लर्न गर्न पाउँछौँ क्या। यहाँ पनि चिया त फुट मिलाउने बेला भएको रहेछ होइन र त। यता हेर्नुहोस् है तलतिर बस्तीहरू मजाले बसेको छ नि यहाँ तल तल परसम्म फैलिएको हाम्रो फाँटहरू। नजिकैको घरबाट हामी पास हुँदैछौँ है। मजाको किचन भएछ नि, आहा कुशल मङ्गल, मजाको भएछ किचन नि। किचन होइन बहिनी? ए लु त, यस्तो मजाको चियाबारी देखेँ यहाँबाट त। यो पनि त झार्नु भएछ, मजाको किचन बनाएछ। ओह्रालो बाटो हिँडाइले माऱ्यो हो। यहाँबाट ओह्रालो लाग्नुपर्छ है, ओह्रालै ओह्रालो लाग्दैछ दिपा त ओह्रालो। म चाहिँ पछि पछि लाग्दैछौँ है हामी ओह्रालो बाटो। अहिले एकछिनबाट उकालोले मार्छ हामीलाई। अहिले ओह्रालो पनि हिँड्नु अप्ठ्यारो भइरहेको छ, उकालो झन् कस्तो होला। ठुलो बाटो छोडेर हिँड्नुपर्छ नि त यो ओह्रालो जाँदा चाहिँ। अनि त्यही भएर बाँसघारीको बाटो, झ्याउकिरीको आवाज सुन्दै, कुकुरको आवाज सुन्दै हामी जाँदैछौँ ओह्रालो बाटो।
तल त अन्त खोला त आइपुग्दैन त अन्त।
त्यसो भन्छ नहिँड्नेलाई यो बाटो लामो जस्तो लाग्छ नि त।
लाग्यो अरे उसलाई त लामो लाग्यो अरे।
हो र, बिस्तारै बिस्तारै हिँड्नु।
अप्ठ्यारो भएछ बाटो। ल यहाँको
बेचेछ क्या हो, टार छ नि यो, तर अलिक स्याहार पुगेको छैन यो टारलाई है, हुर्केछ नि चिया त।
क्या हो यो त हुर्केको होइन क्या, किन होला है?
त्यही त मजाको टार परेको ठाउँ छ यो।
भर्खर काटिँदैछ यहाँ त पनि।
यता पनि भर्खर काट्दो रहेछ नि दाउरा त, दाउरा कटाइ हुँदो रहेछ यहाँ भर्खर
अब बिहा कार्य पछाडि मात्रै होला हौ, आफै ओसार्छु अलिअलि गर्दै।
दाउरा। यति बेलासम्म दुईजनाले ओसारेको ओसारी सक्थ्यौँ होला हौ, दिनमा दुई भारीको दरले पनि
त्यो त होइन, म
20 दिनमा कति 40 भारी।
सक्छु, मलाई साह्रै रिस उठ्छ, म एक्लै उठार्छु।
हँ ल अब चाहिँ पारीको दृश्यहरू देख्न थालेँ है। यहाँदेखि हेर्नु न कति ओह्रालो छ बाटो, लडिगयो भने एकैचोटि खोलामा पुगिन्छ सिधै। कति मजाले बिउछर चरा कराएको यहाँ, कति ओह्रालो बाटो छ है। म चाहिँ यहाँ उभिरहेको छु। अब हामी चाहिँ ठ्याक्कै यहाँबाट पारी त्यो पोल देख्दै हुनुहुन्छ नि, ठुलो बिजुलीको पोल, त्यहाँदेखि मासतिर गयो भने चाहिँ गाडी पाइन्छ क्या, त्यहाँ आउँछ स्ट्यान्डमा गाडी। जुत्ता लाग्दैछ ओह्रालो। र हामीले मेची खोला तलिसकेको छौँ। पश्चिमको साथीहरूलाई लाग्न सक्छ खोला कस्तो छ भनेर होइन। मेची खोला यस्तो छ, अस्तिको बर्खाको भेलले पुल बगाइदिएर त्यो पुलको रडहरू बाङ्गिएको देख्दै हुनुहुन्छ नि तपाईँहरू, ऊ पर पुऱ्याइदिएको छ एउटा रड त। अनि यो पुलको लागि पनि केही छलफलहरू हुँदै गरेको मैले थाहा पाएको छु। अनि लाग्दैछौँ, यो सबै बगर बनाइदिएको छ, जम्मै बगर बनाइदिएको छ क्या यो अस्तिको दसैँको विगत दसैँ आसपास आएको भेलबाडीले। अनि यहाँबाट चाहिँ हामी बगरै बगर भएर जाँदैछौँ। यो सानो मिठो बाटो थियो यहाँ मजाको, तर अहिले त्यो बाटो पनि नामेट भएको छ। यहाँबाट जाँदैछ दिपा, कस्तो खतरा भएको छ है। आमामा, बगर यार बगर यस्तो छ नि स्थिति।
खोलै भेट्दैन अब, खोला भेट्दैन।
हो र यहाँबाट जाउँ ढुङ्गै ढुङ्गा, चट्टानै चट्टान छ यार। यो सानो खोला मात्रै पो थियो त यो त। दिपा चाहिँ यहाँ जुत्ता पखाल्दैछ। यो खोला यति सानो छ नि, त्यो चाहिँ कत्रो भएर आएको थियो होला त्यति बेलाको भेलबाडीमा, सबै यहाँ ब्लक भएर यता गएको छ, यता गएर चाहिँ मेचीमा मिसिएको छ। अब चाहिँ खोला काटेपछि उकालो सुरु हुन्छ क्या, हिँडाइको गतिमा परिवर्तन आउँछ, अहिले बिस्तारै हिँड्नुपर्ने हुन्छ। निकै उकालो बाटो छ। पछि पछि दिपा आउँदैछ, तल निस्किँदैछ ऊ चाहिँ। हत्तु बनायो। अब उकालो एकछिन उकालो छ, 10 मिनट 15 मिनटको उकालो हो, त्यस पछाडि त हिँड्नु पर्दैन। आइया गल्यो, ऊ माथि बसौँ माथि
चिया फुल्ली लागिरहेको रहेछ।
हो। सुरु भयो दार्जिलिङको चिया बगानको यात्रा। यो चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट अन्तर्गत पर्ने थर्बुको चिया बगान हो यो। यहाँबाट हामी जाँदैछौँ उकालो। तपाईँहरू दार्जिलिङ टी भनेर चिन्नुहुन्छ नि, नेपालका विभिन्न भागका साथीहरूले सुन्नुभएको छ, वर्ल्डले चिन्छ होइन। हामी दार्जिलिङको त्यो टी गार्डनभित्र प्रवेश गरिसकेको छौँ। मजाको छ चियाबारी, यति विशाल छ माथि। उहाँहरू चिया टिप्दै हुनुहुँदो रहेछ, चिया टिप्नु हुँदो रहेछ मजाले सबैजनाले। हामी उकालो लाग्दैछौँ। कस्तो मजाले आएको चिया हेर न, यहाँबाट देखिने हाम्रो नेपाल चाहिँ पारिपट्टि। अघि हामी त्यही बाटो ओह्रालो आएको, उयो ओह्रालो आएर यहाँ आइपुगेको छौँ। गलेर हत्तु यहाँ एक भाइ साथी
खै त।
रमिता हेर नि कति मजाको छ। तिमीले भनेको पुच्छर घर भनेको चाहिँ यता पर देख्यौ पहिरो गएको,
ए त्यो बगा, म त घरै मुनिबाट गएको हुन्छ भन्ने यस्तो गएको रहेछ नि त्यहाँ त।
यो त सम्पत भाइहरूको घर पो त।
हामी आएको उकालो होइन।
त्यही बाटो त आएको त। ल यहाँ हामी जाँदैछौँ। अहिले हामी दार्जिलिङको चिया बगानमा छौँ। दार्जिलिङ डिस्ट्रिक्ट अन्तर्गत पर्ने थर्बु चिया बगान जाँदैछौँ। तेर्सो तेर्सो कम्ती मजाको छैन यो। अब यो बगानको कुरा गर्दाखेरि चाहिँ नि यति विशाल बगान हो यो, यो कल्पनै नगरौँ, यो त्यत्रो छ यो डुलेर साध्यै छैन, यति विशाल छ यो कम्पनी नै ठुलो क्या, यो एउटा कम्पनीको बगान हो यो। यो हजारौँ हजार रोपनी छ यहाँ, हजारौँ हजार रोपनी ब्रिटिस कम्पनीको यो बगान चाहिँ। भूमि चाहिँ इन्डियन हो तर कम्पनी चाहिँ ब्रिटिस कम्पनी हो यो। अहिले पनि ब्रिटिस कम्पनीले यो हेर्छ यो बगानलाई। अनि अत्यधिक अत्यधिक धेरै फेसिलिटी पनि छ नि त यहाँ, कामदारहरूलाई राम्रै छ भनौँ न। यस्तो मजाको तेर्सै तेर्सो बाटो जाँदैछौँ। पर पनि चिया टिपाइ भइरहेको रहेछ, ठाउँ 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 देखिन्छ नि है, परतिर चिया टिपिरहेको छ। गल्यो अब त पुग्न आँटिहाल्यो, पुग्न आँटिहाल्यो।
तिम्रै पसिना भइसक्यो, हिँड्छन् त के कुरा हो।
अब यो चाहिँ निकै ढुङ्गा घारी रहेछ यता चाहिँ
अस्ति यहाँ चाहिँ सानीलाई हिँडाउँदै लगेको मैले।
तेर्सोमा चाहिँ। त्यो कुकुरले हामीलाई कहाँदेखि पछ्याएको, यो कसको होला है? रेम्बो जस्तो जस्तो कलरको रहेछ।
आज रेम्बो चाहिँ आयो होला।
तेर्सो बाटो हिँड्नु साह्रो पऱ्यो, पुग्नु पुग्नु लाग्यो अब चाहिँ। अब हामी लगभग पुग्नलाई धेरै समय बाँकी छैन। तल मेची खोला देखिराखिएको छ, तल मेची खोला। अब चाहिँ यता आइपुग्यो है। यहाँ चाहिँ हामी गाडी पर्खिरहेको छौँ, गाडी रहेन रहेछ, भएन भने हामी हिँडेर जान्छौँ यहाँबाट पनि। के गरौँ, हिँड्दै हिँड्दै जाने जाउँ है, जाने भए त्यस्तो धेरै टाइम त लाग्दैन हौ। ल हामी बाटोमा गाडी भेट्यौँ भनेदेखि चढ्छौँ, होइन भने चाहिँ हिँडेरै जान्छौँ उकालो थोरै। घडी तिमीले मोबाइल यहाँ छ नि, टाइम हेरेर पर्थ्यो। हजुर सबैजनाले गाडी पर्खिरहेको रहेछ, गाडी छैन आज। जाँदैछौँ हिँड्दै हिँड्दै हिँड्दै। हामीलाई यो कुकुरले पछ्याएको तल खोलादेखि माथि बजार पुग्दैछ, यसलाई टोक्छ होला। यतै बस्यो भने नि यहीँ बस ल, गाडी त आयो त, के होइन हौ। ए कहिले पुग्नु नि उकालो फेरि। ऊ तल हामी हिँडेको बाटोहरू देखिँदैछ, परबाट आएको। अब यहाँबाट चाहिँ हाम्रो उकालो बाटो सुरु हुन्छ है।
अस्ति चाहिँ यो ओह्रालो बाटो छैन भनेर हामी चाहिँ पर एक पिसको रोडबाट
यहाँबाट चाहिँ उकालो सुरु हुन्छ, घन घसियाको उकालो अब सुरु हुन्छ।
मान्छे हिँड्दैन छैन भनेर हेर्नु कहाँ पर आएको त।
सिधै लु होइन। ए छ नि यो उकालो बाटो अझै पनि छ नि। यहाँबाट लाग है ल उकालो। दिपाले सुरु गऱ्यो उकालो, कम्ता उकालो छ यो बाटो, कुकुरले पछ्याएको उकालो बाटो छ हिँडाइ। गाडी भेटिन्छ भनेर आएको अरे हामी। आइयो झन् एउटा साथी चाहिँ भेटेको छ यहाँनिर, हामी सँगसँगै आउँदैछ। पछि पछि दिपा छ, हेर्नुहोस् है हामी कहाँ छौँ। उकालो बाटो छ, चियाको हरियो बगान माझबाट हिँड्दैछौँ हामी। ए गलेर हत्तु भयो।
गाडी आयो।
ए बिच बाटोमा होइन, यहाँबाट अलिकति माथितिर गएपछि बजार भेटिन्छ। दिपा चाहिँ यहाँ तिर्खा लाग्यो भनेर पानी खानु गएको छ यहाँभित्र। आमा, यहाँ त गुलाबको फुल त लागि नै रहेछ चरक्क।
हाम्रो कुकुरको
कुकुर त कता गयो गयो। हेर न फुल कति रहेछ यहीँ, सेतो है, रातो, यहाँ पिङ्कबाट पनि रहेछ है।
राम्रो कलर रहेछ।
यहाँ यो राम्रो घन्टी फुल, हेर न मजाको फुल, घन्टी फुल हौ।
तर यो अर्कै खालको रहेछ।
यस्तो मजाको सेतो, यत्तिको होचामा काट्नुपर्ने रहेछ नि यसलाई। यस्तो मजाको हेर नि यहीँ
त्यही त
माथिसम्म रहेछ फुल चाहिँ,
दामी हौ।
फुलै फुल। यसरी डेकोरेट गर्नु पऱ्यो है घर आँगनको छेउको बाटो चाहिँ हेर्नु कति राम्रो छ। आमामामा, माथिसम्म गुलाबको फुल चाहिँ। हामी यहाँ साइडबाट हिँड्दैछौँ, कस्तो मजाको छ क्या यतापट्टि बगान होइन।
आमा के मिठो कलर, यो के मिठो कलर हौ, सुन्नुहुन्छ कि हुँदैन?
हेर त यो चाहिँ दामी है, हेर न यहीँ त्यो मजाको, यो पनि दामी छ त यो, यस्तो मजा मजाको।
मिठो कलर पनि राम्रो। त्यो दामी, मलाई पनि घर गएर रोप्नु मन लाग्यो, तपाईँले मनै पराउनु।
यसको अलिकति काँडै चाहिँ मलाई मन पर्दैन र त। साइडमा बस्ती होइन, इन्डियन बस्तीहरू यसरी बसेको हुन्छ नि, यो साइडमा बस्ती, बाटो यस्तो मजाको चिटिक्क परेको छ होइन। यो गाउँ हो र पनि गाउँ गाउँभित्र यसरी बाटो पिच रोड गरिएको हुन्छ क्या। साइडमा चिया बगान कति आनन्दको छ नि। कल्की कस्तो मजाले फुलेको यहाँ है।
इन्डियन
अँ रहेछ, फुलै फुल, आनन्द पो लाग्यो बाटो हिँड्नु त। गाडीमा आएको भए यो देखिन्थेन नि, यस्तो मजाको भयो। हिँडेर आउनुको फाइदा भयो आज चाहिँ।
कति वर्षमा हामी कहिले
जस्तो फुल पनि रोपे हुन्छ क्या यो सिजनमा, फुल्दा कति राम्रो देखिन्छ। इन्जिलियाहरू रहेछ यो चाहिँ, जमिनमै भुइँमै रोप्ने एजिलियाहरू यो।
15, 16, 18 वर्ष पछि।
यहाँ दिपाले पटहरू हेर्दैछ है। यहाँ भेराइटिजको पटहरू चाहिँ पाइँदो रहेछ, बोकेर लाने साह्रो हामीलाई। यो पनि त हो नि कस्तो मजाको हेर नि, उयोको लागि, ह्याङ्गिङको लागि।
केटाहरूले नै 40 वर्ष
गमला होइन कत्रो, यहाँ हेर नि यो कत्रो रहेछ।
त्यही त
तिमीले भनेको त्यो ठुल्ठुलो एजिलिया रोप्नु ऊ त्यस्तो हुने रहेछ।
होइन, नसकेको मैले त यता खप्याउनु।
है ल्याउ बजार आएको थियो।
यहाँ पट हामी खरिद गर्दैछौँ,
मेमे अहिले उता हुनुहुन्छ त।
कति पिस अरे। यहाँ बेस प्लेटहरू पनि हामी हेर्दैछौँ।
10, 11, 12
बेस प्लेट, यो गमला हामी लाने कतिवटा, 100वटा गमला छ यहाँ जम्मा।
सुहाउँछ नि, मैला पनि नदेख्ने। हजुर।
ठ्याक्क पुग्यो होला यहाँ।
हिजो पानीले हिर्काएको छ बाहिर राखेको।
यो हामीले चाहिँ बाक्लो रोपेर सानो साइज बोनिस्टेल हो।
बोनिस्टेल कि के भन्छ होइन, त्यहाँदेखि कति मजाको यहाँ पिटुनियाको कलर
अन्त यिनीहरू मन परेर म रोपेँ।
यही र त यस्तो महँगो पर्दो रहेछ नि यो त,
यसको त
पत्तै अर्को हुँदो रहेछ नि त।
साध्यै नै नहुने रहेछ नि।
पुरा कटिङ आउँछ है भन्दैछु त, यत्रोलाई उहीँ अगाडिको नानाहरूले पनि 200मै लग्यो।
हजुर, ए त्यत्रो पटलाई चाहिँ
अब चाहिँ नबेच्ने अर्को साल भनेको हो।
हजुर, कस्तो मजाको हेर न त्यहाँ।
फेरि यसको नि कटिङबाट पनि कलर आएको जस्तो लाग्यो मलाई।
हजुर,
ए
ए अरू अरू कलर है।
हाँगामा त्यो यो अब जस्तै यो हाँगाबाट अर्कै आइरहेको छ हो पिङ्क यो।
ए अँ त रहेछ त, हेर न यसको कलर,
अन्त त्यो यो कटिङलाई साह्रो भने पिङ्क निक्लिँदो रहेछ हो।
यो झन् त्यस्तै राम्रो यहाँ हेर,
लास्ट इयर यो खालको थिएन मेरो।
आफै आयो त्यो कलर
त्यो अर्को हाँगाबाट अर्कै आउँदो रहेछ नि त। यहाँ यी हो दुईवटा, एउटा
अँ रहेछ,
डबलमा।
यहाँ यी पिङ्कहरू यो मैले
यिनीहरूको चाहिँ कलरै राम्रो क्या, मिठो क्या।
यता पनि रहेछ हेर्नुहोस् न,
यहाँ हेर्नु नि, यतापट्टि पनि यो पनि त धेरै राम्रो छ है फुल।
छुट्टै बनाइदिएको थिएँ कि,
यहाँ हेर्नुहोस् न झन्
ए त्यहाँ झन् राम्रो रहेछ।
यो छुट्टै बनाइदिएको थिएँ हो,
यता यो कलर,
हजुर,
यसकै हाँगा त्यो
यो त झन् कत्रो हो, कत्रो कत्रो फुल पनि।
छुट्टै बनाइदिएको थिएँ तर
हामीले चाहिँ जेरेनियम भन्छ, अब जेरेनियम चाहिँ हामी लोकल मात्रै रोपेको छौँ अहिलेसम्म। जेरेनियममा यस्तो यस्तो भेराइटीहरू यहाँ
फेरि कलर पनि के दामी है।
यो त यत्रो यत्रो फुल्छ नि खास त।
हेर्नु नि,
उ तर पनि कलर
झन् यो खतरा क्या यिनीहरू कति चाहिँ मिठो होइन।
यो कलर
यिनीहरू चाहिँ अब यसो हेर्दाखेरि फुलको बनावटमा चाहिँ योहरू भन्दा चाहिँ यिनीहरूको बनावट हेर न फुलको त्यो कस्तो छ।
हो यो भिन्दै। यी जिरेनियम त यहाँ छ यी।
त्यो त यस्तो खालको हुनुपर्ने नि त। तर अहिलेको जेरेनियमहरू यस्तो छ।
यो महँगो खालको यो चाहिँ पेल्गोनियम।
ए यो चाहिँ पेल्गोनियम,
हजुर
यसको चाहिँ
पेल्गोनियम, यो चाहिँ जेरेनियम।
जेरेनियम, जेरेनियमको पनि नामहरू हुँदो रहेछ तर थाहा छैन।
ए त्यस्तो रहेछ त है। लेडिज ब्यागहरू पनि पुरा रहेछ है, जेरेनियमको भेराइटीहरू ए लेडिज ब्याग,
अर्को साल पाउनुहुन्छ सिट यसको चाहिँ। ए हजुर, अर्को सालको लागि मैले
बेगोनियाको सिटहरू त यहाँ पुरा रहेछ नि त।
यो यहाँ चाहिँ तल राखेको छु रुममा।
भइसक्यो। ल हामी यहाँ बिस्कुट किन्दैछौँ है, एकदम मजा मजाको बिस्कुट्सहरू रहेछ।
ल
हुन्छ, ठुलो पैसा दिँदा फाइदा हुँदो रहेछ त।
चिज नभएर
Thank you. लु जाउँ, अब हामी चाहिँ किनेर लाग्दैछौँ, सामानहरू यहाँ छ। ल ओह्रालो लाग्दैछु म चाहिँ अब गाडी भएकोतर्फ। दिपा चाहिँ अघि ओह्रालो लागिसकेको छ। हामी चाहिँ ओह्रालो लाग्दैछौँ आज, एकदम गाडीको भिडाम भिड रहेछ यहाँनिर चाहिँ। अनि खाजासाजा खाएर निस्क्यौँ। खाजा खाएको पनि भिडियो लगभग लगभग खिच्नै पाइएन। को रहेछ? को हो?
तारा
ए
होइन भर्खर आउँदैछ त ऊ।
त्यही त, भारी बोकाइ चाहिँ यस्तो छ है दिपाको त्यहाँनिर। मेरो चाहिँ ठुल्ठुलो दुईवटा प्याकेट छ। जाँदैछौँ अब चाहिँ हामी फिर्दैछौँ। आज गाडी पनि पाइएन, आज चाहिँ हिँडेरै ओहोरदोहर भयो, रमाइलो पनि भयो। यहाँबाट जाँदैछौँ, एजिलिया फुलहरू हेर्दै हेर्दै मजाले फुलिरहेको रहेछ। यतातिर चाहिँ प्रत्येक घरमा गार्डन हुन्छ है। यहाँको विशेषता चाहिँ कस्तो मजाको छ हेर्नु, गार्डनहरू प्रत्येक घरमा हुन्छ क्या यो गार्डन, कस्तो मजाको हुन्छ है। आज यहाँ हामीले फुलहरू पनि किनेर ल्याएको छौँ होइन। अनि त्यस पछाडि अलिक चाहिँ हामीले गिफ्ट पनि पाएको छौँ फुल, त्यो पनि लगेर जाँदैछौँ घरमा रोप्नुपर्ने फुल चाहिँ। अब जति नै ल्याए पनि म नाइ भन्दिनँ नि त, जति नै दिए पनि। जाँदैछौँ अब फिर्दैछौँ। तल बसेर अब खाजा खाने हो फेरि दुईजना। यहाँ दिपाले अहिले कतिको 600 रुपियाँको फेरि किनेको छ मिठाई, त्यो चाहिँ बाटोमा खाने अरे। हामीले खाएको मोमोहरू त्यति मिठो थिएन नि त आज, अनि त्यो भएर जेरेनियमहरू रोपाइ हेर्नु नि यहाँ कस्तो मजा मजाको फुलहरू। जेरेनियम, यो त नीलकमल रहेछ, ए इन्द्रकमल, कस्तो मजा मजाको जेरेनियम। ला पानी पो छिटायो त, पानी छिटाउनु थाल्यो है। हामी चाहिँ तल आएको छौँ, अझै दिपाले सौदा सकेको छैन, बाटो बाटो पनि किन्दै हिँड्दैछ। लेडिजहरूको सौदा धेरै हुन्छ त, साबुन भने कुनै के भने। अब हामी चाहिँ लाग्दैछौँ ओह्रालो तल गएर अनि खाजा खाने हो। यहाँ आइपुगेको छौँ अघिको उकालो बाटो आउँदाखेरि, अहिले जाँदा चाहिँ ओह्रालो छ है। यहाँ किन्दैछ दिपाले। अघिको बाटो भएर फिर्दैछौँ है हामी। मजाको रहेछ यो चाहिँ बाटो, हिँड्नलाई पनि आनन्द हुने, फुल हेर्दै नै यस्तो मजा आउने नि, सबै गुलाबको फुलहरू बाटै भयो। झोला बोकेर लाग्दैछ दिपा ओह्रालो। हामी अब कति बेला हो यहाँनिर भँगेरा छ, कति मजाको, कता गयो यो भँगेरा? साह्रै मनपर्छ अरे, हाम्रोतिर त छैन हौ। पानीले कुट्ने रहेछ हामीलाई अब, पानीले चाहिँ कुट्ने भयो, पानीले चाहिँ। पानी त ठुलै होला जस्तो पो छ है। कति चाहिँ मजाले फुलेको त हौ, अनि फुल्न पनि साइड साइडमा सेतो चाहिँ राम्रो हुँदो रहेछ अझै।
सेतो गुलाब कति चाहिँ मजाले फुलेको। के चाहिँ
सानो बाबालाई त सस्तो पार्छ।
सानो गमला चाहिँ ठिकै हो प्राइस, तर अब त्यत्रो धेरै ल्याउँदा उहाँहरूले हेरिदिनु भएको हो, पहिला पनि लगेको। अनि हामी चाहिँ यहाँ आएर खाजा खाँदैछौँ। अब दिपाले चाहिँ के हो त्यो केक खाएको अरे।
केक
यो चाहिँ केक कस्तो हुन्छ यो केक चाहिँ?
यता कस्तो सस्तो पर्छ हौ यस्तोहरू, उता चाहिँ नेपाली 20 रुपियाँहरू पर्छ, 5 रुपियाँ भारे।
यहाँ चाहिँ मिठो हुन्छ, दामी पो हुँदो रहेछ त।
तर यो त मिठो कस्तो छ ल, म टेस्ट गर्छु। यहीँ फ्याल्दा कि पनि गर्दैन,
ठिक खान अहिले लानुपर्छ प्लास्टिक त, मिठो हुन्छ होला हेर्दाखेरि। बासी चाहिँ होला हौ है,
बासी होला नि।
गुलियो हुन्छ।
तर यो अर्को चक्लेटी मिठो हुन्थ्यो, त्यस्तो मिठो रहेन हौ।
मजाले सिरसिरे हावा चलिरहेको छ। हामी माथि डाँडामा बसेको छौँ, यहाँबाट देखिन्छ तल तल काम गरिरहेको चिया टिपिराख्नु भएको छ तल तल। यताबाट पनि देखिन्छ होला चिया टिपेको त। यहाँ पर देख्दै थिएँ मैले, यता देख्दै थियो, ऊ तल तल चिया टिपिरहेको छ क्या।
गाउनु त अप्ठ्यारो छ, अप्ठ्यारो छ। त्यो
यस्तो मजाको देखिराखेको छ, हावा चलिरहेको छ सर। हामी चाहिँ यहाँ आएर बसेको छौँ। अब हामी यहाँ खाजा खान्छौँ केही बेर, त्यस पछाडि चाहिँ लाग्छौँ ओह्रालो। ल झन्डै 10 मिनट 15 मिनटमा खोला पुग्छौँ, अनि हामीलाई आधा घन्टा लाग्छ उकालो घर पुग्नलाई चाहिँ। भनेको नियरली अबाउट 1 our हामी हिँड्छौँ अब अझै पनि, अनि घर पुग्छौँ। गाडी त अहिले झऱ्यो त अनि उस तल है, गाडी झऱ्यो।
खोइ हामीले नजुरेको।
हामी चाहिँ गाडी पाएनौँ भनेर हिँडेर आयौँ। त्यो चाहिँ मेरो
हामी फेरि यताबाट त्यति नहिँडेर चिन्दैनौँ नि त गाडीहरू पनि।
त्यही त है। ल यो चाहिँ मेरो के पऱ्यो लेच फुटाउँदैछ। आया अब चाहिँ हामी यहीँबाट बिदा माग्छौँ। आज चाहिँ अब क्यामेरा ह्यान्डल गर्नु बहुत गाह्रो भइसक्यो, गलिसक्यौँ हामी, किनभने गएको पनि त्यही बाटो कति खिचिरहनु होइन। अनि घरमा नानी एक्लै छ आज, गमला बोकेको छौँ 100वटा फुल बोकेको छौँ राम्रो राम्रो, अनि अलिकति गिफ्ट पनि पाएको छौँ। त्यस्तो गरेर अन्य सामानहरू पनि थुप्रो छ क्या यहाँनिर, लुगाफाटा पनि छ अलिअलि, मिठाईहरू सब्जीहरू पनि बोकेको छौँ आज। भारीसँग बोकेर हिँडिरहेको छौँ क्या हामी। गले आजको भिडियोलाई चाहिँ लगभग यहीँ म इन्ड गर्छु। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। आज विशेषतः हामी घरबाट हिँडेको झन्डै कति घन्टा भयो, 9 बजी हिँडेको होइन, अहिले कति बज्यो होला, 3 बज्यो होला, 2 बज्यो होला, त्यो मोबाइलमा हेर्नुपर्छ।
हजुर बजेको छैन होला हौ, 2 होला।
भनेपछि लगभग 5 घन्टा जति भइसकेछ नि, 9 3 12 1 2 5 घन्टा जति भइसकेछ। अब घर पुग्नुपर्ने, घर पुगेर पनि बेलुका एकछिन बाद ससुरालीतिर जानुपर्ने हाम्रो योजना छ होइन, त्यता पनि जान्छौँ होला। त्यो भएर छिटो छिटो घर पुग्नु छ, घाँसपात मिलाउनु छ, थुप्रो कामहरू छ। अनि ल्याएको फुलहरूलाई यसो सेडमा राखिहाल्नु पर्ने छ क्या, नभए मर्छ फेरि। अनि भोलि पटिङ गरेर हामी त्यो फुल रोपेको पनि तपाईँहरूलाई देखाउँछौँ। अहिले चाहिँ भने हामी बिदा हुन चाहन्छौँ। आजको बिदाई भनेको हामी इन्डियाबाट बिदा गरिरहेछौँ। हामी इन्डियामा छौँ अहिले पनि, नेपालपट्टि छिरेको छैनौँ, मेची खोला पुगेको छैनौँ। अहिले हामी दार्जिलिङ टी स्टेटमा छौँ। दार्जिलिङ डिस्ट्रिक्टको हामी थर्बो टी स्टेटमा बसेर हामी बिदा मागिरहेको छौँ। माहौल सुन्दर छ, राम्रो छ, तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ। अब अलिअलि चलिरहेको होइन पात पतिङ्गरहरू अनि यो वृक्षहरू हल्लिरहेको देखिराख्नु भएको छ नि। थोरै हावा डाँडामा बसिरहेको छौँ, हावा चलिरहेको छ। तल तल मानिसहरूको चहलपहल देख्न सक्छौँ, चिया टिप्ने कामदारहरूको होइन, उहाँहरू चाहिँ यहाँको कामदारहरू चिया टिपिराख्नु भएको छ। अहिलेलाई चाहिँ भने हामी बिदा हुन्छौँ, नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने बाचाका साथ। यो यस्तै अब जिन्दगी एउटा यात्रा हो, यो यात्रामा आज हामी रमायौँ, सायद हाम्रो यात्रामा तपाईँहरू पनि रम्नुभयो होला। कस्तो लाग्यो आजको? विशेष गरेर म भिडियो बनाउँदा ए रोलभन्दा पनि बढी बी रोललाई ध्यान दिन्छु, भनेको म सिनहरूलाई बढी फोकस गर्छु भिडियो बनाउँदा। त्यस कारणले गर्दा मन पराइदिनु भयो होला भन्ने मलाई आशा लागेको छ। यही आशाको साथ बिदा हुन चाहन्छु। हजुरको दिन शुभ रहोस्, रात शुभ रहोस्। तपाईँहरूको परिवारलाई हाम्रो तर्फबाट नमस्ते सुनाइदिनु होला। सम्पूर्ण परिवारलाई हामी ढोक अर्पण गर्छौँ, स्वीकार दिनु होला। अहिले भने बिदा हुन्छौँ। नमस्ते,
नमस्ते, बाई बाई।
बाई बाई।